नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सरकारले आम नागरिकमा गरेको अपिल र जनकपुर धाम उपमहानगरपालिकाले विद्यालय सञ्चालन गर्न गरेको निर्णयबारे चर्चा गर्नेछौँ। हो, पक्कै पनि दशैं आफन्तहरूबाट आशीर्वाद लिने चाड हो। हरेक वर्ष आफन्तहरूबाट आशीर्वाद लिन मानिसहरू प्रदेशबाट समेत घर फर्कने गर्छन्। तर यस वर्ष भने आफन्तहरूबाट आशीर्वाद लिन समेत मुस्किल बनेको छ। कोरोनाले सबैभन्दा बढी आशीर्वाद दिने ज्येष्ठ नागरिक जोखिममा रहेकाले टाढैबाट आशीर्वाद लिन सरकारले अनुरोध गरेको छ। राजधानीमा कोरोनाको कहर बढिरहेकाले कोरोना लिएर गाउँ नजान समेत सरकारले आग्रह गरेको छ। यो वर्षको चाडबाडमा आशीर्वाद बचाउँदै अर्को वर्षको चाडबाडमा रमाउन सरकारले आम नागरिकहरूलाई सुझाएको छ।
पछिल्लो समय कोरोनाको जोखिम बढ्दै गएको छ। लकडाउन र निषेधाज्ञा हटाएपछि त झन दैनिक कोरोना संक्रमित बढ्दै गएका छन्। कोरोना संक्रमणको सबैभन्दा बढी अहिले देशको सङ्घीय राजधानी काठमाडौँले चपेटा भोगिरहेको छ। सरकारले काठमाडौँमा कोरोना संक्रमणको दर वृद्धि भएसँगै कोरोना नियन्त्रण उन्मुख नरहेको बताएको छ। नेपालीहरूको महान चाडको रूपमा परिचित दशैं तिहारमा कोरोनाको जोखिम कायमै भएकाले आशीर्वाद टाढाबाट लिन सरकारले आग्रह समेत गरेको छ। चाडपर्व नजिकिँदै गएकाले काठमाडौँबाट गाउँ जानेको सङ्ख्या पनि वृद्धि भइरहेको उल्लेख गर्दै कोरोनाको जोखिम गाउँसम्म फैलन सक्ने भएकाले सबैजना सचेत हुन सरकारले आग्रह गरेको हो।
अरू जिल्लाहरूमा कोरोनाको प्रकोप बिस्तारै नियन्त्रण उन्मुख हुँदै गएको भए पनि काठमाडौँ उपत्यका अझै पनि उच्च जोखिममा छ। हाल प्रत्येक दिन देखिने सङ्क्रमितहरूमध्ये आधा या आधाभन्दा बढी जनसङ्ख्या, त्यो सङ्क्रमितहरूको सङ्ख्या काठमाडौँ उपत्यकामै भएको र अहिलेसम्म त्यो सङ्क्रमण चाहिँ नियन्त्रण उन्मुख नदेखिएको हुनाले काठमाडौँवासीहरूले असाध्यै धेरै सतर्कता अपनाउनु पर्ने जरुरी छ। झन्डै 40 लाख बसोबास गर्ने यो भ्यालीमा यदि सङ्क्रमण अनियन्त्रित भयो भने त्यसले हामीलाई निकै ठुलो जोखिममा पुर्याउन सक्ने अवस्था भएको हुनाले म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफूले सेवा दिँदा या लिँदा, आफ्नो व्यवसाय गर्दा या व्यवसायबाट सहयोग पुर्याउँदा, सार्वजनिक यातायात अथवा निजी सवारी साधनमा हिँडडुल गर्दा, अरू खालका गतिविधिहरू गर्दा आफ्ना केही गुनासाहरू पोख्नुपर्ने भयो, त्यस सम्बन्धी केही कुराहरू बताउनु पर्ने भयो भने पनि यी सबै कुराहरू यो जोखिमलाई, कोरोनाको उच्च जोखिमलाई ध्यानमा राख्दै काठमाडौँमा उच्च सतर्कता अपनाउनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु।
यस वर्षको दशैंमा टाढाबाटै आशीर्वाद लियौँ र कोरोनाको उच्च जोखिममा ज्येष्ठ नागरिक नै भएकाले सचेत हुन सरकारका प्रवक्ता प्रदीप ज्ञावलीले आग्रह गरे। चाडपर्व मनाउने अवसर अर्को वर्ष पनि आउने भएकाले स्वस्थ रहेमा मात्रै फेरि अर्को वर्ष चाडपर्व मनाउन सकिने उनले उल्लेख गरे। दशैं अग्रजबाट आशीर्वाद लिने मुख्य चाड हो, तर ज्येष्ठ नागरिकमा कोरोनाको बढी जोखिम भएकाले सुरक्षित रहन उनले सुझाए। अभिभावकको सुरक्षा सतर्कता अपनाउन नचुक्न सरकारले आग्रह समेत गरेको छ।
चाडबाडहरूको याम नजिक आउँदैछ। नेपालीहरूको सबैभन्दा ठुलो चाड दशैं बिस्तारै 20 दिनपछि त दशैं नै छ। मेरो विशेष आग्रह छ नेपाल सरकारको तर्फबाट सबै दाजुभाइ दिदीबहिनीहरूलाई, हामी स्वस्थ रह्यौँ भने हामी फेरि फेरि पनि चाडबाडहरू मनाउन सक्छौँ। दशैंको एउटा मुख्य विशेषता पारिवारिक पुनर्मिलन, र आफूभन्दा ज्येष्ठ वरिष्ठ अग्रजहरूबाट शुभाशिष लिने। तर यति बेला सबैभन्दा जोखिममा ज्येष्ठ नागरिकहरू, हाम्रा वृद्ध बुवा आमाहरू, हजुरबा हजुरआमाहरू, काका काकीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले दसैँ मनाउँदा हाम्रा अभिभावकहरूको सुरक्षालाई असाध्यै, सुरक्षा संवेदनशीलतालाई असाध्यै ध्यानमा राख्नुपर्ने जरुरी छ।
काठमाडौँबाट गाउँ र गाउँबाट काठमाडौँ आउजाउ गर्दा कोरोनाको जोखिम बढी हुने उनले तर्क गरे। 60 वर्षमाथि सङ्क्रमण दर र सङ्क्रमणपछि मृत्यु हुनेको दर पनि बढी नै रहेको छ। यस वर्ष काठमाडौँ र गाउँ आउजाउ नगर्न र आफ्ना अभिभावकहरूको सुरक्षा सतर्कताको ख्याल गर्न उनले सुझाए। काठमाडौँमा दैनिक 1000 भन्दा धेरै सङ्क्रमित थपिरहेकाले कोरोना जोखिम उपत्यकामा धेरै छ। सार्वजनिक यातायात चढ्दा या अरू काम विशेषले बाहिर निस्कनु परेमा आफ्नो सुरक्षा सतर्कता अपनाउन पनि उनले सुझाए। स्वास्थ्य मन्त्रालयले दैनिक सार्वजनिक गर्ने नयाँ सङ्क्रमितमा आधाभन्दा धेरै उपत्यकाको भएको भन्दै उनले 40 लाख बसोबास भएको काठमाडौँ उपत्यकामा कोरोना अनियन्त्रित भयो भने जोखिम बढ्छ। त्यसैले सेवा दिँदा वा लिँदा, सार्वजनिक सवारी चढ्दा वा हिँडडुल गर्दा, अरू खालका गतिविधि गर्दा कोरोनाको उच्च जोखिमलाई ध्यान दिन जरुरी रहेको बताए।
यसचोटि सदा जस्तो काठमाडौँबाट गाउँ, फेरि गाउँबाट काठमाडौँ, यो सङ्क्रमण पनि सँगसँगै आउने र ओहोर दोहोर गर्ने जुन जोखिम छ, यो कुरालाई विशेष ध्यान राखिदिनु होला। आशिष हामीले टाढैबाट पनि लिन सक्छौँ। उहाँहरू सुरक्षित रहनुभयो, स्वस्थ रहनुभयो भने यस्ता अवसरहरू पटक पटक आउँछन्, तर हाम्रो सानो लापरवाहीले उहाँहरूको स्वास्थ्यमा ठुलो जोखिम बढ्न सक्छ।
दसैँ पारिवारिक पुनर्मिलन र आशीर्वाद लिने चाड भएको तर कोरोनाको उच्च जोखिममा ज्येष्ठ नागरिकहरू रहेको भन्दै उनले यसतर्फ ध्यान दिन आग्रह गरे। अरूबेला जस्तो काठमाडौँ गाउँ काठमाडौँ ओहोर दोहोर गर्दा सङ्क्रमण पनि ओहोर दोहोर गर्ने भएकाले सतर्क रहन सुझाए।
किन पछिल्लो ट्रेन्ड के देखिएको छ भनेदेखि 60 वर्षभन्दा मुनिकाको सङ्क्रमण दर पनि र सङ्क्रमितपछि मृत्यु दर पनि तुलनात्मक रूपमा कम छ। तर 60 वर्षभन्दा माथिकाहरूको सङ्क्रमित भइसकेपछिको उहाँहरूको जोखिम चाहिँ धेरै बढी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार त्यो कुरा भनि पनि रहेको छ। त्यस भएर एउटा नारा पनि अहिले स्वास्थ्य मन्त्रालयले सिसिएमसीले विकास गरेको छ, आशीर्वाद बचाउँ भनेर। वो आशीर्वादलाई बचाउँ, त्यो आशीर्वाद हामीलाई पछिसम्म पनि चाहिरहन्छ। त्यस भएर चाडबाडहरू मनाउँदा यो पक्षलाई चाहिँ विशेष ध्यान दिनुहुन म सञ्चार माध्यम मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
उनले यो दशैंमा सकभर सहरबाट गाउँ नजान अनुरोध समेत गरे। ज्ञावलीले अवस्था अत्यन्तै संवेदनशील भएको बेलामा चाडबाड मनाउन गाउँ जानु जोखिमपूर्ण रहेको बताए। अहिले आफू यात्रा गर्दा कोरोनाले पनि यात्रा गर्न सक्छ भन्ने कुरा बुझ्नुपर्ने चेतावनी दिए। यसपटक सधैँ जस्तो काठमाडौँबाट गाउँ, गाउँबाट काठमाडौँ नगरौँ, आशीर्वाद पछिसम्म पनि चाहिन्छ। त्यसैले यो वर्षको चाडबाडमा आशीर्वाद बचाउँ, कोरोनाबाट जोगियौँ।
जनकपुर धाम उपमहानगरपालिकाले विद्यालय सञ्चालन गर्न निर्णय गरे पनि विद्यालय सञ्चालन हुन सकेका छैनन्। कोभिड-19 को सङ्क्रमण बढ्दै गएपछि विद्यालयमा भौतिक पूर्वाधार विकास नभएकाले विद्यालयहरू सञ्चालन हुन नसकेको सरोकारवालाहरूको भनाइ छ। विद्यालयमा आवश्यक स्वास्थ्य मापदण्ड पुरा गरेर मात्रै विद्यालय सञ्चालन गर्ने पक्षमा रहेको सरकारवालाहरूले बताएका छन्।
जनकपुर धाम उपमहानगरपालिकाले उपमहानगर अन्तर्गतका विद्यालय मङ्गलबारदेखि सञ्चालन गर्नका लागि निर्णय गरे पनि अधिकांश विद्यालयहरू बन्दै रहेको देखिएको छ।
उपमहानगरपालिका ठुलठुला सामुदायिक विद्यालयहरूमा शिक्षकको उपस्थिति रहे पनि विद्यार्थीहरूको उपस्थिति देखिएन। नगरका ठुला तथा नमुना विद्यालयमध्ये एक सरस्वती उच्च माविका प्रधानाध्यापक सत्यनारायण मण्डलका अनुसार स्थानीय तहले विद्यालय सञ्चालनका लागि निर्णय गरे पनि विद्यार्थीहरूलाई जानकारी नदिएको र विद्यालयमा आवश्यक तयारी समेत नगरिएकाले मङ्गलबार विद्यालय सञ्चालन गर्न नसकिएको बताएका हुन्। विद्यालयलाई सेनिटाइजर गर्ने कामदेखि लिएर मास्क र सेनिटाइजरको समेत व्यवस्था नभएकाले विद्यार्थीहरूलाई एक दिनका लागि रोकेर विद्यालय कसरी सञ्चालन गर्ने त्यसका लागि शिक्षकहरूको बैठक बसाएर बुधबारदेखि विद्यालय सञ्चालन गर्ने प्रधानाध्यापक मण्डलले बताए।
योभन्दा पूर्व हिजोको निर्णयभन्दा 15-20 दिन अगावै भदौ महिनामा हामीहरूको हेडमास्टरहरूको बैठकबाट के भयो कि वैकल्पिक शिक्षाद्वारा सरकारको शिक्षा निर्देशिका जो निस्केछ त्यो 77 अनुसार क्लास सञ्चालन गर्ने, त्यो अनुसार हामी सञ्चालन गरिरहेका थियौँ। हिजो हामीलाई जानकारी भएन, अलिक फेसबुकद्वारा जानकारी भयो कि आजदेखि निर्णय भयो। हामी आज त्यसको पूर्व तयारीमा सरसफाइ विद्यालयको के गर्ने कसरी गर्ने जो निर्देशिका हाम्रो त स्थानीय तहको कुरा मान्नै पर्छ, किनभने विद्यालय स्थानीय तहमा भएको हुनाले स्थानीय तहको निर्देशन हामीले पालन गर्नै पर्छ। तर आज विद्यार्थी पुग्नुको कारण सबै विद्यार्थीलाई जानकारी सम्भवतः भएको छैन। त्यस कारणले विद्यार्थीहरू केही टेलिफोनद्वारा हामीसँग सोधपुछ गरेका छ। हामीले भनेका छौँ, नगरपालिकाले सूचना गरेका छ, आज होइन, आज हामी पूर्व तयारी गर्छौँ, हामी स्टाफमा छलफल गर्छौँ, रुटिन के कसरी गर्ने, कसरी समय मिलाउने, के गर्ने, 3 घन्टाको हामीलाई समय पनि तोक दिएछ त्यसको निर्देशनमा, त्यही अनुसार हामी छलफलमा जुटेका छौँ, त्यही रुटिन गरेका छौँ। सम्भवतः भोलिदेखि विद्यार्थी आउँछ, हामी पढाउँछौँ।
यता मुलुकमा कोरोना महामारी व्याप्त रहेको अवस्थामा सरकारले वैकल्पिक माध्यमबाट पढाइ सञ्चालन गर्न निर्देशन दिए पनि कुन आधारमा विद्यालय सञ्चालन गर्ने निर्णय गरेको भन्दै उपमहानगरपालिका कार्यालय शिक्षा शाखाकी अधिकृत अन्जु पाण्डेसँग प्रश्न गर्दा उनले नेपाल सरकार शिक्षा तथा प्रविधि मन्त्रालयको भदौ 19 गतेको निर्णय अनुसार विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अन्तर्गत नै रहेर कक्षा 6 देखि 12 सम्मको बालबालिकालाई एउटा कक्षामा 25 जना मास्क र सेनिटाइजर अनिवार्य गरी विद्यालय सञ्चालनका लागि निर्णय गरिएको बताइन्।
हामीले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 77/5/19 गतेको मन्त्रीय स्तरीय निर्णय अनुसार स्वीकृत भएको छ यो विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका। त्यही निर्देशिका अन्तर्गत नै हामीले रहेर यो कक्षा 6 देखि 12 सम्मको बालबालिकाहरूलाई एउटा कक्षामा 25 जना विद्यार्थी, 25 भन्दा बढी नरहने गरिकन कक्षा सञ्चालन गर्नलाई हामीले विभिन्न मापदण्डहरू तोकेका छौँ र नेपाल सरकारकै नीति अनुरूप नै हामीले विद्यालय सञ्चालनको लागि।
जनकपुरधाम उपमहानगरपालिकाले गरेको निर्णयलाई जनकपुर धामका वडा नम्बर 7, 13, 3 र वडा नम्बर 9ले नमान्ने निर्णय गर्दै विद्यालय सञ्चालन नगर्ने निर्णय गरेको छ। वडा नम्बर 7 का अध्यक्ष जानकी राम शाहले बोर्डको बैठक समेत नबसी शिक्षा शाखाको एकल निर्णयमा निजी विद्यालयहरूलाई पैसा असुल्ने बाटो खोल्नैका लागि विद्यालय खोल्ने निर्णय गरिएकाले आफूहरूलाई अमान्य रहेको र छठपछि आफ्नो मातहतको विद्यालय सञ्चालन गर्ने उनले जानकारी दिए।
सबभन्दा पहिला त कुरो के छ कि यो जनकपुर धाम महानगरपालिकाको कार्यपालिका बैठकबाट निर्णय भएको छैन। सबभन्दा फर्स्ट पोइन्ट यही हो। अर्को कुरो, स्कुल खोल्ने भनेर सिडिओ साहब उहाँहरूले भन्नुहुन्छ कि सिडिओ साहबले र चाहिँ शिक्षा समितिले बसेर चाहिँ निर्णय गरेको छ। त्यो पनि मैले पत्ता आज लगाउँदाखेरि त्यो शिक्षा समितिले पनि निर्णय गरेको छैन, त्यो शिक्षा शाखाले निर्णय गरेको छ।
यो मेरो विचारमा यो जनकपुर धाम उपमहानगरपालिकाको लागि दुर्भाग्यपूर्ण कुरो हो। शिक्षा शाखाले निर्णय गरेर स्कुल खोलाउँछ, यो कतिको जायज कुरो हो? कि त बोर्डको निर्णय हुनु पर्यो, कि त शिक्षा समितिले निर्णय गर्नुपर्ने हो। यो कहीँ केही छैन। शिक्षा शाखाले निर्णय गरेर चिठी काटेर पठाएको छ स्कुल खोल्ने। तैपनि खोल्नै पर्यो भने हामी 1 देखि 10 कक्षासम्म किन नखोल्ने, 12 कक्षासम्म किन नखोल्ने, यो 6 देखि 10 सम्म मात्रै। यो सब कुरा हेर्दाखेरि मलाई के लाग्यो, अहिले दसैँ दीपावलीको समय छ, यो एक सप्ताह भनौँ न, एक सप्ताहमा तपाईँको यो चाहिँ कलश स्थापना हो, फेरि छुट्टी हुन्छ विद्यार्थीहरूलाई। यो त धेरै जोखिमपूर्ण, अहिले पनि कोरोनाको त जोखिम छ, त्यो छैन भनेर भन्न सकिँदैन, छ, 100% छ। तर अहिले नै खोल्नु पर्यो, यो दसैँ अगाडि एक सप्ताह अहिले बाँकी छ तपाईँको दसैँ, अनि स्कुल खोल्ने निर्णय उनीहरूले जुन गरेको छ त्यो धेरै नै दुर्भाग्यपूर्ण कुरो हो। यो चाहिँ म त सिरियससँग म खारिज गरिरहेको छु कि यो कदापि यो चाहिँ राम्रो कुरो होइन। अर्को कुरो, उहाँहरूले हिजो निर्णय गरेर र आज चाहिँ खोल्ने, न त कुनै उसको मापदण्ड पुरा भएको छ, न सेनिटाइज भएको छ, न मास्कको व्यवस्था भएको छ, कहीँ मैले हेरेको कहीँ केही छैन। सिधा खोल्ने। 19 गते निर्णय 18 गते निर्णय गर्यो, 19 गतेबाट खोल्ने भनेर निर्णय आयो। यो कतिको जायज हो तपाईँहरू नै भन्नुहोस्। म पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु कि यो कतिको निर्णय हो, सही हो जुन आज चाहिँ हामी भनिरहेछौँ निर्णय गर्यो र भोलि चाहिँ खुल्ने, अरू कुनै मापदण्ड छैन, कहीँ केही छैन, न कुनै हात धुने व्यवस्था छ, न मास्कको व्यवस्था, न सेनिटाइजको व्यवस्था, न बेन्च मिलाएको छ, कसरी कुन विद्यार्थीलाई कसरी बसाउने हो, त्यो सबै कहीँ मैले हेरेको छैन। त्यस कारणले मैले यसलाई विरोध गर्दछु र गरिरहेको छु र यो कदापि हामी चाहिँ आफ्नो वार्डमा चाहिँ खोल्न दिँदैनौँ। किनकि अहिलेको जुन अवस्था छ त्यो यो लकडाउनले गर्दा 6 महिनादेखि जुन यहाँको अभिभावकहरूको जुन अवस्था छ त्यो दयनीय अवस्था भएको छ। तपाईँको 30 से 40% जुन कर्मचारीहरू या कुनै मतलब यस्तो सम्पन्न व्यक्तिहरूको छोराछोरी जुन पढिरहेछ उहाँहरूले फिस तिर्न अहिले चाहिँ सक्नुहुन्छ, तर मलाई लाग्छ 60% त्यहाँको अभिभावकहरूले फिस तिर्न गाह्रो भइरहेछ। पहिला त यो निर्णय गर्नु पर्यो जे फिस तिर्ने चाहिँ कति, हामी मिनहा कति, छुट कति। आज 6 महिनादेखि विद्यार्थी पढिरहेको छैन, त्यो कुरो पनि निर्णय हुनु पर्यो कि यो जुन शिक्षा शाखाले जुन गरेको छ त्यसमाथि पहिला त यो विचार गर्नुपर्ने थियो कि यो चाहिँ फिस चाहिँ कति लिने हो, कति मिना गर्ने हो, कति अभिभावकलाई के कस्तो अवस्था छ त्यो पनि बुझेर चाहिँ निर्णय गर्दा राम्रो हुन्थ्यो नि।
ओडाका अध्यक्षले आफ्नो वार्डमा विद्यालय सञ्चालन नगर्नका लागि उर्दी जारी गरेको सम्बन्धमा जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मेहीलाल यादवले विद्यालय सञ्चालन गर्ने या नगर्ने अधिकार वार्ड अध्यक्षसँग रहेको र विद्यार्थीको भविष्यलाई दृष्टिगत गरेर हेर्ने हो भने उहाँहरू पनि विद्यालय सञ्चालन गर्न राजी हुने अभिव्यक्ति दिए।
त्यसमा चाहिँ वडा अध्यक्षहरू पनि दुई तिनजना थिए, तर वडा अध्यक्षहरू 7 नम्बरका थिएनन् र उहाँहरूले सिग्नेचर गर्नुभएको छैन। अहिले बैठकको पार्टिसिपेन्ट उहाँहरू हुनु भएन, उहाँहरूलाई गराइएको पनि छैन। र कुनै वडाले यदि खतरा देख्छ भन्ने त्यो विद्यालय फेस टु फेस सञ्चालन नगर्दा पनि हुन्छ। त्यो हाम्रो बाध्यकारी होइन, हाम्रो एउटा आपसी सम्झौता हो कि सकेसम्म सुरक्षित तरिकाले सञ्चालन गर्न सकियो भने गर्ने, गर्न सकिएन भने वैकल्पिक विधिलाई नै अपनाउने, अनलाइन क्लासहरू नै गर्ने वा अरू तरिकाहरू अपनाउने, र विद्यालय फेस टु फेस नै गर्नुपर्छ भन्ने बाध्यता छैन, बाध्यकारी छैन। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई जानकारी त गराउनु भएको छैन, तर उहाँले अब विद्यालय नखोल्ने भन्ने निर्णय गर्नुभएको छ भने त्यो केही सोच बनाएरै गर्नुभयो होला, हामीलाई थाहा चाहिँ भएन।
जनकपुरधाम अन्तर्गतका विद्यालय सञ्चालनको निर्णय पश्चात अभिभावकहरूबाट मिश्रित प्रतिक्रिया आएको छ। कतिले विद्यार्थीहरूको भविष्य अन्धकार हुनुभन्दा पढाइ नै राम्रो भनेका छन् भने कतिपयले महामारीको समयमा विद्यालय सञ्चालन गर्नु भनेको महामारीलाई अझै बढावा दिनु सरह रहेको पनि अभिव्यक्ति दिएका छन्।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा सरकारले आम नागरिकमा गरेको अपिल र जनकपुर धाम उपमहानगरपालिकाले विद्यालय सञ्चालन गर्न गरेको निर्णयबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।